आयो है, आयो है, झर्ना आयो है, आयो है, झर्ना, झर्नाको छेउछाउमा आयो। हजुर बस्नु ल, फेरि यहाँ बाटो अलिकति अप्ठ्यारो छ त्यही भएर। Hello everyone, welcome my vlog. So आज चाहिँ म मैलुङ झर्नातर्फ जाँदैछु होइन। मैलुङ झर्नातर्फ जानको लागि चाहिँ म मेरो साथी विकास र अनि हाम्रो सञ्जय दाजु तिनजनाको यहाँ टोली जम्मा भएर अगाडि बढिरहेका छौँ। यो मैलुङ झर्ना चाहिँ जानको लागि चाहिँ हामीले सुरुमा चाहिँ हामी सामाकोशी टोखा रोड हुँदै होइन, ग्रान्डी हस्पिटल हुँदै तपाईँ टोखा नगर टोखा बजार हुँदै होइन अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्योभन्दा माथि अब बाटो चाहिँ टोखा झर्ना, बाणेश्वर झर्ना हुँदै सूर्यचौर हुँदै, जो कसैलाई पनि सूर्यचौर थाहा छ भने त्यही बाटो भएर नै आउनुपर्ने रहेछ यो उसको लागि चाहिँ, मैलुङ झर्ना जानको लागि चाहिँ। यो चाहिँ रसुवा हो, यो नुवाकोट जाने बाटो हुँदै हामी जानुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब सूर्यचौर हुँदै यहाँनिर यहाँ के भन्छ छहरे झर्ना र यसको अर्को नाम चाहिँ लौके झर्ना, सरी लौके झर्ना हुँदै अगाडि बढ्नुपर्ने रहेछ। हामी चाहिँ लौके झर्नासम्म चाहिँ अघि एउटा भ्लग बनाइसकेँ होइन, त्यो लामो हुने भएर अब मैले चाहिँ यो दोस्रो भ्लग बनाउँदैछु होइन। यो चाहिँ अब मैलुङ झर्नासम्मको चाहिँ भ्लग बनाउँदैछु। यहाँबाट गइन्छ वहाँसम्म, अब नुहाइन्छ, अब त्यहाँको पनि देखाउनु पऱ्यो, त्यही भएर लङ हुन्छ होइन। एउटै उसमा चाहिँ दुईवटा भ्लग भनौँ न, दुईवटै झर्ना के देखाउनु भनेर छुट्टा छुट्टै देखाउँछु भनेर चाहिँ मैले बनाउन सुरु गरिरहेको छु। सो त्यही हो, हेरिदिनु होला होइन। मैलुङ झर्ना अब कसरी जाने, कहाँबाट जाने भन्ने कुरो चाहिँ मैले भनिसकेँ है। अहिले पनि सूर्यचौर हुँदै अनि छहरे झर्ना हुँदै अगाडि बढ्नुपर्छ। बाटो चाहिँ यही नै हो। छहरे झर्नाबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। अनिखेरि अब कहाँ कस्तो आउँछ त्यो देखाउने छु होइन। अहिले चाहिँ अब हामी नुवाकोट एरियामा छौँ। यो एरियालाई चाहिँ नुवाकोट एरिया नै भन्छ होइन, त्यही नै हो। हामी अघि चाहिँ लौके झर्नामा चाहिँ 1.5 घन्टा चाहिँ नुहाएर चाहिँ पुरै भिडियो सिडियो खिचेर सारा कुरो गरेर चाहिँ अब फर्केको हामी उसको लागि मैलुङ झर्ना, अर्थात् त्यसको अर्को नाम भनेको कस्तो, अर्को नाम पनि के नाम रे, भाङ्गे झर्ना, भाङ्गे झर्ना भन्छ गाइज होइन। भाङ्गे झर्ना, बाहुबली झर्ना भन्दा रहेछ, तिनवटा नामले चिनिँदा रहेछ। जुन अहिलेको यो लौके झर्ना भन्दा नि विशाल छ अरे होइन, साथीले भन्नुभएको, मलाई त थाहा छैन, म पहिलोचोटि जाँदैछु, उहाँले लिएर जाँदै हुनुहुन्छ। हाम्रो आजको गाइड चाहिँ मेरो विकास साथी हो, सँगैको स्कुलको मेट हो है, सँगै पढेको हामी। स्कुल अलग अलग थियौँ तर पढ्ने, बस्ने, उठबस गर्ने, खाने, खेल्ने, घुम्ने चाहिँ एउटै साथी हो। अनि उसले चाहिँ आज लिएर जाँदैछ है। सो त्यही नै हो, बाटो अब चिन्ने उहाँ नै हो, म चाहिँ फलो गरिरहेको छु गाइज है। सो त्यही हो, अब देखाउँला उता गए पछाडि होइन बाटोहरू कस्तो छ। अहिलेको लागि चाहिँ यस्तो छ है, यही नै हो अगाडि बढिरहेको अवस्था गाइज। पुल तरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ है। यो पुल तरे पछाडि चाहिँ ढिकुरी बजार आउँदो रहेछ। ढिकुरी बजार हुँदै जाने हो। सो ढिकुरी बजार पनि एकछिन यसो हेरौँ न। ल यतापट्टि हाम्रो चाहिँ यात्रा यतापट्टि रहेछ। बाटो कतै बिग्रेको, कतै के भएको, बाढी आयो, बाढी यो झरीले ध्वस्त पारेको बाटो रहेछ गाइस ठाउँ ठाउँमा।
नुवाकोटको लिखु गाउँपालिकामा आयो है, लिखु गाउँपालिका। अब यहाँ चाहिँ बाटो अलिकति कुनै रहेछ, सो बाटो यस्तो छ गाइस। राइट, यतिको बाटो त ठिकै हो, त्यो हिलो हो भने गचगच हिलोको बाटो हो भने चाहिँ खतम हुन्छ। ल पिच आयो गाइस, पिच आयो, पिच आयो। सल्ल जङ्गलको बाटो हुँदै अब ओह्रालो लाग्ने जस्तो लाग्यो मलाई। चोकबाट चाहिँ हामी गङ्गटे चोकबाट चाहिँ है सिधा अगाडिपट्टि लाग्ने रहेछौँ, देब्रेपट्टि पनि नलाग्ने। हामी चाहिँ गङ्गटे चोकबाट चाहिँ सिधा अगाडि लागेर अगाडि बढ्नुपर्छ, त्यही बाटो हुँदै अगाडि बढ्ने हो। थाहा छैन है। रामनगर बट्टार रहेछ, यो बट्टार एरिया आएछौँ है। ल बट्टार बजार है। ल यहाँ पनि भव्य लाग्दो रहेछ है, बजार त ठुलै रहेछ त। ल यो चाहिँ नुवाकोटको बट्टार बजार हो। बट्टार बजार भएर अगाडि बढ्ने हो गाइस होइन, त्यही भएर अगाडि बढ्नुहोस्। अगाडि डाँडा काँडा देख्न सुरु भइसक्यो है, त्यही डाँडा काँडाकै कुनातिर कतातिर हो कि भन्ने हाम्रो अनुमान, मेरो अनुमान, किनभने पहिलोचोटि जाँदैछु त्यही भएर यो एरिया नै आएको नै पहिलोचोटि हो नि त। बजार राम्रो रहेछ ल, यतातिरको बाटो पनि ठिक रहेछ, बिचको आउने बाटोहरू मात्र अलिकति बिग्रेको, यतिको बाटो त राम्रो बाटो हो। यताबाट मास्तिर लाग्ने रहेछ है क्या। है यहाँ सोध्दै हुनुहुन्छ साथीले, ढुङ्गे नुवाकोट, हामी ढुङ्गे नुवाकोट आएछौँ विदुर कटेर। यहाँबाट चाहिँ अब माथि जाने हो अरे है। यो के भन्ने ठाउँ भने विद्युत नगरपालिका ढुङ्गे नगर नुवाकोट रहेछ। ढुङ्गेबाट चाहिँ अगाडि लाग्ने हो यो बाटो। अब कतिको ऊ बाटो छ, अप छ, अब थाहा छैन। ल पुल भएर गुन्द्रे खोला पुल। ल यो गुन्द्रे खोलाबाट चाहिँ यतापट्टि लाग्नुपर्ने रहेछ है। गुन्द्रे खोला पुलबाट चाहिँ क्रस गरेर अगाडि बढ्ने हो माइलुङ झरनाको लागि होइन। यस्तो बाटो अब यहाँ चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो, चित्त बुझ्यो यहाँसम्मको बाटो।
ल कहाँबाट लिएर आएको यसले, कहाँबाट लिएर आएको यसले? मर्न खोजिएको छ क्या हौ? हैट, के हो त्यो? झन्डै रङ साइडबाट लिएर आएर दुईचोटि भयो हौ आज, के भयो छ्या गाइज। ल गाइज कस्तो बब्बाल सिन छ यार। वाउ, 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 कुदाबरे या दामी सिन रहेछ है। अब यहाँबाट दोस्रो बाटो आयो, दुईवटा बाटो आयो। यो बाटो दाहिने बाटो नजानुहोस्, सिधै तल्लो बाटो ओह्रालो लाग्नुहोस् होइन। ओह्रालो भएर अब अगाडि बढ्नुपर्छ। ठुलो हाइवे, त्यो चाहिँ सानो बाटो रहेछ। ल हामी चाहिँ पुल कटेर चाहिँ होइन हल्का उकालो लागेपछि यहाँ दोहोरो बाटो आयो। दोहोरो बाटो आए पछाडि चाहिँ अगाडिपट्टि यो ओह्रालो बाटो चाहिँ लाग्नुपर्ने हुन्छ है। त्यो बाटो पिच रोडको बाटो छोडेर चाहिँ यो बाटो चाहिँ हामी लाग्यौँ। अफ रोडको बाटो रहेछ यो अलिकति। अलिकति अफ रोड क्रस गरे पछाडि यहाँनिर पिच भेट्नुहुन्छ। यो बाटो हुँदै अब अगाडि बढ्ने हो होइन। ल खाल्टे भन्ने ठाउँबाट चाहिँ हामी यहाँ आइपुगेका छौँ है। खाल्टे भन्ने ठाउँ यहाँ अलिकति अफ रोड रहेछ। मलाई जहाँसम्म लाग्छ हौ त्यो तपाईँले हेरिरहनु भएको छ नि, त्यो पुलबाट चाहिँ क्रस गरेर चाहिँ हामी पारिपट्टि जानुपर्ने हुन्छ जस्तो लागिरहेको छ मलाई। त्यहीँबाट नै हामी पारि जाने हो, मलाई चाहिँ त्यस्तो लागिरहेको छ है गाइस। किनभने मैले युट्युबमा पनि यसो हेरेको थिएँ, त्यो पुल देखेको थिएँ। सो यहाँ बाटो चाहिँ यस्तो हेर्नुहोस्, हैट अफरोड न हो। यहाँ फेरि अर्को बाइक पनि भएर यहाँ ज्याउ एउटा मात्र ल यो बाटोबाट यो नयाँ पुल रहेछ यो गाइस, बन्दै गरेको पुल रहेछ। यो पुल क्रस गरेर चाहिँ अगाडि बढ्ने हो है। यो पुल तरेर अगाडि बढ्नुहोस्, त्यस पछाडि सरर अब बाटो डेन्जर रहेछ। यो पावर हाउसको बाटो हुँदै लिनुपर्ने रहेछ। थाहा छैन कति बाटो यस्तो हो है गाइस। ल बाटो चाहिँ यस्तो बाटो छ हेर्नुहोस् गाइस। मैले अब बाइक त लिएर आएको छु, लिएर जान सक्छु कि सक्दिनँ म आफैलाई पनि डाउट लाग्छ हौ कहिलेकाहीँ त। ए धेरै बट्टारियो कि। हैट। जान्छ के मासतिर? बाइक जान्छ?
खै।
बाइक जान्छ के माथि?
यो त नर्मल हो, यसो यो त के बाटो। तपाईँलाई मैले त्यो डबल रोड कस्तो कस्तो डाँडा उकाले खानु।
ए धन्य, मैले त फाल्यो भनेको फाल्यो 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 भन्दा भन्दा
होइन, त्यहाँनिर उक्लिसकेको थियो त्यो एउटा ढुङ्गामा साला।
म त सकेन नि बाइक छोड्ने, हुत्याइदिने हो दाइ। अन्त साथीको नयाँ बाइक फेरि हुँदैन नि भयो।
यस्तो ब्रान्ड न्यू छ।
ए तल हेर न, ठोकिया छ ठाउँ ठाउँमा, यो तल छ नि उसमा छुँदो रहेछ त्यो ले
ठोकेको छ कि
रोक न एकछिन,
त्यहाँ बढी ढुङ्गा भयो कि ढुङ्गा
डाङ डाङ र डुङडुङ।
पानी हाल्नु साथी, पानी ल।
ए छैन, यहाँबाट झर्नाको लागि अफरोड सुरु भयो। अफरोड चाहिँ यस्तै छ, यतिको अफरोड त केही पनि होइन होइन, तर अहिलेको जस्तो या ठुला ठुला ढुङ्गाहरू हो भने चाहिँ खतरा ऊ हुन्छ। यतिको त केही पनि होइन, यो अफरोड त इजिली गइन्छ। मेन कुरो भनेको ऊ यस्तोमा हुन्छ कि बुरुक बुरुक बढी मात्रामा उफार्ने भनेको नै यस्तै बाटोले चाहिँ हो कि ढुङ्गाहरू हुन्छ नि त ठुल्ठुलो, त्यसले गर्दाखेरि अफरोड बाटो छ। स्कुटीहरू चाहिँ मजाले आउँछ है, ठुलो बाइकहरू पनि आउँछ, केही पनि आत्तिनु पर्दैन। अहिलेसम्म चाहिँ आइरहेको छु म पनि है। ल है, यस्तै बाटो छ। यहाँबाट फेरि यो बाटो, ओ यस्तो एडभेन्चर नै भयो आज त, गजब पाराले यार। ल मेरो लागि चाहिँ एडभेन्चर भयो गाइस चाहिँ, यो फर्स्ट एडभेन्चर भ्लग जस्तै भयो मेरो। कि यस्तो बाटोहरूमा म भ्लग गरेको थिइनँ है। यता यता ठुला ठुला ढुङ्गाहरू। ल अब आउन दिनुपर्छ। हट हट, खतरा चलाइयो त हो। हट, ल ठुलो गाडी आयो, एकछिन म यहीँ बस्छु। ठुलो गाडी आयो। सो बाटो यही नै रहेछ, त्यही नै हो है, सबै अफरोड छ गाइस, त्यही हो। सललल्लै पानी आयो, पानीबाट यतापट्टिबाट सल्ल उडाइदियो है। अन्त बाटो यस्तो छ, डेन्जर छ गाइस, हेर्नुहोस् कति अफरोड, कस्तो बाटो डेन्जर। आज आएँ म आफैलाई थाहा छैन मैले। हैट तेरिका। ल आयो है, आयो है झर्ना, आयो है, आयो है झर्ना, झर्नाको छेउछेउमा आयो। हजुर
त्यो बाटोमा
बस्नु ल, फेरि यहाँ बाटो अलिकति अप्ठ्यारो छ, त्यही भएर बिस्तारै बस्नु है त।
हस् भयो।
भयो झरना यही हो बाजे।
त्यो झर्नामा जानुपर्ने।
ल बाजेलाई चलाएर म हिँड्दैछु, अगाडि बढिरहेको छु है। बाटो चाहिँ यस्तो छ, बाटो किन यस्तो है बनाएको छैन
हजुर, त्यहाँ सामान्य अट्टाएर उता शान्ति बजार घरमा खोज्दै नि मान्छे यहाँ रहेछन्।
यहाँ। अब बाटो यस्तो छ बाजे, हेर्नु त पानीको ल बाटो यति डेन्जर छ गाइज है। तपाईँहरू आउनु सक्नुहुन्छ है एडभेन्चर गर्नलाई।
हजुर।
यस्तो बाटो हुँदै बाइक लिएर, त्यसमाथि यो बुलेट बाइक, त्यसमाथि बुवाले त्यहाँसम्म पुऱ्याइदिनु न बाबु भन्नुभयो। सो
ल है, तपाईँलाई मैले औँल मारेको छु नि,
हजुर,
औँल मारेको छु फेरि नि।
ए हुन्छ।
कहाँ कहाँ पैसा होला, मलाई दोष नलाउनुहोस् है।
होइन, त्यस्तो बुढो मान्छे, यस्तो बुढो मान्छे छ्या पाप लाग्छ हौ
जाडो लाग्यो सिन्धुली आउने एक घन्टा लाग्छ मलाई। अहिले फेरि फर्केर हिँडिहाल्नु पर्ने।
ल हामी चाहिँ बाटोमै अवस्थित झर्नामा आइसकेका छौँ होइन। यो मैलुङ झर्ना भन्छ। हेर्नु डाँडो कति माथिबाट चाहिँ तल झरेको छ।
अब यो झर्ना हेर्न धेरै मान्छे आउँछ।
हजुर, तर बाटो ठिक छैन नि।
बाटो छैन।
अब हेर्नु त यस्तो बाटो समात्नु है, अलि बेसकन समात्नु है। यहाँ बाटो उफार्छ कि अब।
हो
ए हेर्नु त डर लाग्छ मलाई पनि यो, किनभने यो बाटो यस्तो बाटोमा कहिले पनि नचलाएको, काठमाडौँबाट आएको हो नि त हामी, सम्म बाटोमा चर्र चलाएको मान्छे यस्तो बाटोमा त।
हो हो।
लगायत अहिले चाहिँ हामी मैलुङ झर्नामा आइसकेका छौँ दाइ साथी। यो चाहिँ मैलुङ झर्नामा अवस्थित यो सानो झर्ना हो है। मैलुङ झर्ना अघि तलपट्टि छ, अहिले म राम्रोसँग खिच्छु। सो अहिले चाहिँ मासतिरको झर्नाहरू पनि हेर्न आएको। हेर्नु यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यता जतासुकै झर्नै झर्ना छ। यहाँ पनि झर्ना छ, ऊ त्यहाँनिर पनि, यहाँ पनि झर्ना छ। त्यो सबैले हेर्न सक्नुहुन्छ, यहाँ पनि झर्ना छ। यो त्यो सबै झर्नै झर्ना हो। खोला यस्तो छ है, अफरोड है, अफरोड है। ल पनि भन्छ मैलुङको बाटो भएर यो भाङ्गे झर्ना हो। नाम चाहिँ मेन त भाङ्गे झर्ना हो, यो बाहुबली भाङ्गे झर्ना भन्छ होइन, यही नै हो। सो अब यहाँबाट हेर्न सक्नुहुन्छ, यही हो है। विशाल पानीहरू ढुङ्गाहरू छ होइन। झर्ना चाहिँ यही हो है। झर्ना वरिपरिको बाटो चाहिँ एकदम खत्तम रहेछ, हेर्न सक्नुहुन्छ। यो खोला बगर हो, त्यहाँ रुखमा गएर चाहिँ पनि फोटोहरू खिच्ने रहेछन् होइन। रुखमा गएर यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट यहाँ बसेर फोटोहरू खिच्ने रहेछ, ठाउँ रहेछ। त्यो ढुङ्गाले छेकिरहेछ अहिले, नुहाउनेहरू पनि नुहाइरहेछन् है। साथीहरू नुहाउने भन्दैछन्, यहाँ नुहाउने रे है। यहाँ पौडी खेल्ने ठाउँ पनि छ, तर मेरो चाहिँ खुट्टाले लासु भइसक्यो है। नुहाइरहनु भएको छ झर्ना है। अब मेन झर्ना चाहिँ यसरी हेर्न सक्नुहुन्छ है। ल हेर्नु, माथिबाट ठुलो फोहोरा गइरहेको छ होइन, त्यही हो, यहाँ नुहाइरहनु भएको छ।
ऊ त्यहाँसम्म पुग्नु न।
ल
त्यहाँबाट दामी देखिन्छ क्या।
कस्तो मजाले पानी बगेको छ है गाइस। ल है, सट्ट म एक राउन्ड भिडियो हाने। तल नुहाइरहेछन् है। है।
झरना यहाँ पर छ है गाइस।
अब दाइ हाने अब है। ल हान्नु है ल फोटो है ल। दाइ हाने हो।
ल ओके। ल आऊ आऊ यता आऊ।
है। ल आऊ आऊ।
ल गाइस, हाने हाने हाने। ए
यत्तिकैमा एउटा भिडियो
ल भिडियो भइरहेछ। ए यसो ल केही भन्नु छ भनिदिनु ल।
ए के के भन्न मन लागिरहेछ भन्न त अहिले चस्मा हराएको टेन्सन भयो क्या, कुरै आएन मलाई त यार। झ्याप पटायो भने चस्मै छैन, एउटा चस्मा उता छरे खोलाले खाइदियो, त्यसलाई दाउके झरनाले खाइदियो, यो धन्न यो मैले बचेँ यार।
चस्मा छैन, छरेको झरनाले खाइदियो, अब एउटा झन्डै यसले खाइदिएको। ल
अब है साथी ल
ल अब यहाँनिर नुहाउने छौँ फेरि है। आज भरपुर नुहाउने कार्यक्रम छ है। ल साथी नुहाउनु जानुभयो र दाइ भुँडी देखाएर ल आज चाहिँ भव्यसँग नुहाइयो गाइस चाहिँ। ल ओ जय शम्भो जय शम्भो। ल गजब पाराले साथीहरूले नुहाएर इन्जोय गरिरहनु भएको छ है। भाङ्गे झर्नामा नुहाएर इन्जोय गर्दै हुनुहुन्छ है। ल म चाहिँ यता छु गाइस पुरै।
ल भित्र जाऊ न भित्र।
यो चाहिँ बबाल भयो है।
हो
म भित्र आउँछु ल।
ए दाइ त भित्रै बस्नुभयो। आउनु आउनु होस्। लडाइँ लडाइँ हो कि के हो? बगायो क्या। ल दाइ उता नुहाइरहनु भएको छ। बडी खतरा देखिया छ त।
बढी सब गरेको
अब म पनि मन्दिरलाई लिएर आउँछु यो एक हप्ता पछाडि।
एउटा हान्यो त्यसरी मेरो एउटा।
तलपट्टि माइलुङ झरनाको तलपट्टि झोलिङ्गे पुल पनि छैछ होइन। यो झोलिङ्गे पुल यहीँबाट जाने रहेछ है, त्यही नै हो। लगाइ अब हामी चाहिँ खाजा खाएर होइन माइलुङ झरनाबाट चाहिँ फर्कँदैछौँ, भाङ्गे झरनाबाट है। साथी बाइक लिएर स्टार्ट गर्दै हुनुहुन्छ है। दाइ आज कस्तो लाग्यो ल भनिदिनु, आजको यात्रा कस्तो लाग्यो भनिदिनु त।
ए बबाल नि, अब यहाँ भन्ने मान्छे त यहाँ खतरा छँदैछ नि एकदम पाउने।
ल
आजको यात्रा वन्डरफुल। अब नेक्स्ट यात्रा साथीसँग पाँच पोखरी।
पाँच पोखरी कहिले जाने?
त्यसपछि बडीमालिका।
ल अब
जाम जाम हान्ने हो ट्रेक।
ल माइलुङ झरना के के भन्छ, माइलुङ झरना होइन, भाङ्गे झरनासम्मको यात्रा चाहिँ यहीँसम्म होइन गाइज। ल आजलाई यति नै, ल बाई बाई गरिदिनु त है।
Bye, thank you
साथी, ल बाई, ल बाई।